भैरहवा कारागारको तातो हावा खाइरहेका रासोपाका संस्थापक सभापति रवि लामिछानेले आफू जस्तोसुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको तर सिङ्गो पार्टी पंक्ति र आफ्ना 19 जना सांसदलाई भिजिट भिसाका नाममा मानव तस्करहरूसँग कुनै पनि सम्झौता नगर्न निर्देशन दिएका छन्। पार्टीका कार्यवाहक सभापति दिपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ कारागारमा भेट्न पुगेका बेला लामिछानेले सो निर्देशन दिएका हुन्। लामिछाने कारागार पुगेपछि केही सुस्ताएको रासोपा उनले कारागारभित्रैबाट हौसला दिएपछि नेता कार्यकर्ताहरू थप हौसिएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै उनीहरूले विगत 20 दिनदेखि संघीय संसद अवरोध गरिरहेका छन्। प्रतिपक्षमा रहेको मुख्य दल माओवादी केन्द्रले साथ छोडे पनि रासोपा भने आफ्नो एजेन्डामा हालसम्म पनि अडिग देखिन्छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिसाको आवरणमा राज्य संयन्त्रले नै नीति बनाएर मानव बेचबिखन गरिरहेको भन्दै छानबिन बनाउनु पर्ने अडान दोहोऱ्याएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै परियारले राज्य जनताका लागि हो कि शासकहरूका लागि भन्दै प्रश्न गरे। उनले आफ्ना नागरिकहरूलाई तस्करी गर्ने राज्यलाई कसले जवाबदेही बनाउने भन्दै प्रश्न तेर्साएका थिए। परियारले गृह प्रशासनकै मिलेमटोमा मानव तस्करी भएको आरोप लगाउँदै आफूहरूले आवाज उठाइरहँदा पनि बल प्रयोग गरेर सदन चलाउनु दुर्भाग्यपूर्ण भएको जिकिर गरे।
यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सामान्य सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सामान्य सभामुख महोदय, सिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ। जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ।
रासोपाकी सांसद सोभिता गौतमले सरकारले आफूहरूको कुरा सुन्नै नचाहेको, सदनमा आफूहरूलाई बेल घेराउ र नाराबाजी गर्न बाध्य बनाएको बताएकी छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले वार्ताका लागि कुनै प्रयास नै नगरेको आरोप लगाइन्। उनले आफूहरूले गृहमन्त्रीमाथि आक्षेप मात्र लगाउने भन्दा पनि मानव तस्करी जस्तो गम्भीर विषयमा स्वच्छ छानबिन समिति बनाउनु पर्ने तर्क गरिन्। सरकारले टाइमलाइन सहित छानबिन समिति बनाउने प्रस्ताव ल्याएमा धेरै कुरा सम्बोधन हुने र आफूहरू त्यसमा सहमत हुने उनको भनाइ थियो।
एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ, सन्देश हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेलाई हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन।
सोमबार बिहान करिब 1 घण्टा सभामुख देवराज घिमिरे र रासोपाका कार्यवाहक सभापति दिपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारबीच संसद खोल्ने विषयमा भएको छलफल निष्कर्षबिन टुङ्गिएको थियो। सभामुख घिमिरेले बजेटमा व्यापक छलफल हुनुपर्ने बेला संसद अवरुद्ध हुँदा जनतामा गलत सन्देश जाने भन्दै अवरोध अन्त्य गर्न आग्रह गरेका थिए। विपक्षले उठाएका मुद्दाहरू गम्भीर भएकैले आफूले 2 हप्ता सहमतिका लागि संसद रोकेको उल्लेख गर्दै सभामुखले अब रोक्ने अवस्था नरहेको बताएका थिए। राष्ट्रिय सभाले 5 गतेभित्र प्रतिनिधि सभाबाट विनियोजन विधेयक पठाउन भनेको स्मरण गराउँदै सभामुखले यस्तो अवस्थामा जुनसुकै हालतमा बजेट पारित गर्नै पर्ने संवैधानिक बाध्यता बुझ्न र आन्दोलनको स्वरूप फेर्न रासोपालाई सुझाएका थिए। उनले सरकारसँग संवादका लागि आवश्यक सहजीकरण गर्न आफू सदैव तयार रहेको समेत बताएका थिए। यता रासोपाले आफूहरूले जनताको वास्तविक समस्या उठाए पनि सरकार गम्भीर नभएकाले संसद अवरोधको बाध्यतात्मक बाटो रोज्नु परेको जवाब दिएको थियो। रासोपाले मुद्दाबाट पछाडि हट्न नसक्ने तर निकासका लागि छलफल र संवाद गर्न तयार रहेको सभामुख घिमिरेलाई बताएको थियो। तर राजनैतिक विश्लेषकहरू भने हिजो काङ्ग्रेसले गरे जस्तो विरोध गरेकै भरमा नयाँ दलहरू स्थापित नहुने बताउँछन्।
अब जो ट्रेडिसनल इस्टाब्लिस पार्टीहरू त्यसैमा रमाइरहेछ भने जुन नयाँ इमर्जिङ पार्टी र नयाँ इमर्जिङ लिडरसिप छ नि, उसले चाहिँ अलिकति एप्रोच फरक हुनुपर्थ्यो। उहाँहरूले त्यस्तो खालको एउटा मेसेज दिनु पर्यो कि जुन खालको हाम्रो इस्टाब्लिस सिस्टम छ, प्रोसेस छ, जुन गरिरहेछौँ नि, त्यसलाई च्यालेन्ज गरेर अब समाज परिवर्तन हुनु पर्यो। अथवा त्यो समाज मात्र होइन, राजनीतिक जुन हाम्रो संस्कार संस्कृति छ नि, त्यसैलाई पनि परिवर्तन गर्नु पर्यो।
रास्वपाले संसदमा एकोहोरो नाराबाजी गर्ने र सभामुखले पेलेरै सदन सञ्चालन गर्ने पछिल्लो गतिविधिले सरकार रास्वपालाई व्यवस्था गर्दै अघि बढ्ने रणनीतिमा देखिन्छ। यस्तो अवस्थामा हाल सदनमा चलिरहेको बजेट माथिको गहन छलफलमा रास्वपा सहभागी हुन पाएको छैन, जसका कारण जनताका विषय र मुद्दाहरू ओझेलमा पर्न सक्ने देखिएको छ। अब रास्वपाले आफ्नो आन्दोलनको स्वरूप तत्काल फेर्नुपर्ने देखिन्छ। उसँग सदन बहिष्कार गर्ने, सामूहिक राजीनामा दिने वा मुद्दालाई सडकसम्म लैजाने जस्ता विकल्पहरू छन्। यदि समयमै उचित कदम चालिएन भने यो आन्दोलन पनि राप्रपाको राजा फर्काउने केही दिन सडकमा प्रदर्शन गरे जस्तै अर्थहीन र औचित्यहीन बन्न सक्छ। यसतर्फ रास्वपा नेतृत्व गम्भीर बन्नुपर्ने देखिन्छ। रास्वपाका लागि यो एक प्रमुख प्रतिपक्षी दलको भूमिकामा आफूलाई स्थापित गरी जनताका मुद्दा सशक्त रूपमा उठाएर सरकारको खबरदारी गर्दै विगतमा दुई पटक सत्तामा जाँदा लागेको डाग मेटाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।